ॐ नमो नमस्ते खिलयज्ञतन्तवे स्थितो गृहीता मलसत्त्वमूर्तये दिष्ट्या हतोऽयं जगता मरुन्तुदस्त्वत्पाद भक्त्या वयमीश निर्वृता। हे प्रभु, हे वराह भगवान, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हजुर सम्पूर्ण यज्ञहरूको विस्तार गर्नेवाला हुनुहुन्छ, यज्ञ स्वरूप हुनुहुन्छ। संसारको पालन गर्नका लागि, संसारको रक्षा गर्नका लागि शुद्ध सत्वमय मंगल विग्रह हजुरले धारण गर्नुभएको छ। अत्यन्त यो खुसियालीको क्षण छ। हे प्रभु, आज हजुरले पृथ्वीलाई रसातलमा डुबाएर राख्ने हिरण्याक्षलाई उद्धार गर्नुभएको छ। संसारलाई ज्यादै कष्ट दिने यस्तो राक्षसलाई हजुरले समाप्त गरिदिनु भएको छ। त्यसले गर्दाखेरि आज चराचर जगत अत्यन्त आनन्दित भइरहेको छ। अब हामी पनि हजुरका चरणारविन्दको दिव्य प्रेमा भक्तिले, हजुरको प्रेमा भक्तिको प्रभावले अत्यन्त सुखी हुनेछौँ, शान्ति हामीले प्राप्त गर्न सक्नेछौँ। हे वराह भगवान, हामी माथि हजुरको सधैँ कृपा भइरहोस्। यो सनातन संस्कार जागरण हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक प्रणति समर्पण गर्दछु। भगवान वराहको गुण कीर्तन र भगवान वराहको गुणानुवाद गर्ने दिव्य प्रसंग हामीहरूको सामुन्ने आइपुगेको छ। श्रावण शुक्ल तृतीया तिथिलाई वराह जयन्ती भनेर भनिन्छ। भगवान परब्रह्म परमात्माले संसारको रक्षाका लागि, पृथ्वीको उद्धारका लागि, चराचर जगतका प्राणीहरूको कल्याणका लागि विभिन्न अवतारहरू धारण गर्नुहुन्छ। यस्तै क्रममा भगवान परब्रह्म परमात्माले वराह अवतार धारण गर्नुभएको थियो। त्यसै परम पावन दिनलाई लिएर वराह जयन्ती मनाउन हामीहरू आज अत्यन्त लालायित भइरहेका छौँ। अत्यन्त उत्सुकताका साथ हामीहरू वराह जयन्ती मनाइरहेका छौँ। भगवानका विभिन्न अवतारहरूमध्ये जो 24 अवतार मुख्य मुख्य भनेर मानिन्छन्, त्यस्ता 24 अवतारहरूमध्ये भगवान वराहको अवतारलाई दोस्रो भनेर श्रीमद् भागवत महापुराणमा संकेत गरिएको छ। द्वितीयं तु भवायास्य रसातलगतां महिम उद्धरिष्यन्नुपादत्तः यज्ञेश सौकरं वपु। जब परब्रह्म परमात्मा भगवान श्रीकृष्णले पृथ्वीको उद्धार गर्नु परेको थियो, पृथ्वीलाई दिव्य कृपा गर्नु परेको थियो, रसातलमा हिरण्याक्ष नाम गरेका दैत्यले पृथ्वीलाई डुबाएर राख्नु भएको थियो, ती हिरण्याक्षलाई उद्धार गरेर, हिरण्याक्षलाई संहार गरेर पृथ्वीलाई जलमा स्तम्भित गर्ने काम भगवान वराहले गर्नुभएको थियो। जयदेव नाम गरेका एकजना भक्त कविले भन्नुभएको छ, भूगोल मुदविव्रते, जुन भगवानका 10वटा मुख्य मुख्य अवतारहरू मानिन्छन्, त्यस्ता अवतारहरूमा तेस्रो अवतारको रूपमा भगवानले वराहको अवतार धारण गर्नुभएको थियो र पृथ्वीको उहाँले उद्धार गर्नुभएको थियो। भगवान वराहका दिव्य चरित्रहरूको गुणानुवाद गर्दै श्रीमद् देवी भागवतमा संकेत गरिएको छ, ध्यायतस्तस्य नासाग्राद विरिञ्चे सहसा नघ वराह पोतो निरगा देकाङ्गुल प्रमाणतः। जब स्वयंभुव मनुले सृष्टि गर्न भनेर लाग्नु भएको थियो, तर कतै पनि स्थल उहाँले प्राप्त गर्न सक्नु भएन। भगवान ब्रह्माजीसँग निवेदन गर्नुभयो र भगवान ब्रह्माजीले वरिपरि हेर्नु भएको थियो, चराचर जगत सबै जलमा डुबेको छ। त्यतिखेर हिरण्याक्ष नाम गरेका दैत्यले पृथ्वीलाई जलमा लगेर डुबाएर राख्नु भएको थियो। त्यसो भएको हुनाले भगवान ब्रह्माजीलाई ज्यादै आपत्ति पर्यो, अब अगाडि भएका सृष्टिहरूलाई कहाँ स्थापित गर्ने? उहाँ सोच मग्न हुनुभयो र भगवान श्रीकृष्णको, भगवान परब्रह्म परमात्माको उहाँले दिव्य चिन्तन गर्नुभएको थियो र त्यसरी ध्यान गर्दा गर्दै भगवानले अवतार धारण गर्ने यस्तो विचार गर्नुभयो र ब्रह्माजीको नासा छिद्रबाट सानो वराहको बच्चा बनेर भगवान त्यहाँ प्रकट हुनुभयो। केवल एक अंगुष्ठ प्रमाणको मात्र भगवान वराह प्रकट हुनुभएको थियो भनेर त्यहाँ संकेत गरिएको छ। दृष्टोङ्गुष्ठ शिरो मात्र क्षणात् शैलेन्द्र सन्निभ आहोस्वित भगवान किम्बा यज्ञो मे खेदयन् मनः। सानो अंगुष्ठ मात्रको भगवान वराह जब प्रकट हुनुभएको थियो र एकै क्षणमा हेर्दा हेर्दै उहाँ पर्वत जस्तो हुनुभयो, हात्ती जस्तो हुनुभयो र भगवान ब्रह्माजी विचार गर्न लाग्नुभयो के उहाँ नै यज्ञ पुरुष भगवान हुनुहुन्छ अथवा को हुनुहुन्छ भनेर यसरी मनमा उहाँ विचार गर्न लाग्नुभयो र सबै ऋषि महर्षि भगवान ब्रह्माजी सबैले भगवान वराहको त्यहाँ जब दिव्य स्तुति गर्नुभएको थियो, भगवान वराह जलमा प्रवेश गर्नुभयो। रसातलमा डुबेर रहेकी पृथ्वीलाई आफ्ना दाराहरूमा अड्याएर उहाँले जलमाथि स्तम्भित गरिदिनु भयो र यसरी पृथ्वीलाई जलमा स्थापना गर्ने काम भगवान वराहले गर्नुभएको थियो। अन्तर्जलगताम भूमिम सर्वसत्वाश्रयाम तदा भूमिम स देवदेवेशो दंशयो दाजहारताम। यसरी भगवती पृथ्वीलाई उहाँले जलमा स्तम्भित गरेर जलमा जब स्थापना गरिदिनु भयो त्यस पछाडि सम्पूर्ण सृष्टिको प्रक्रिया अगाडि बढेको थियो भन्ने कुराको संकेत देवी भागवतमा गरिएको छ। भगवान वराहको दिव्य स्तुति गर्दै देवी भागवतमा बताइएको छ, जितन्ते पुण्डरीकाक्ष भक्ता नामार्ति नाशन खर्बीकृत सुराधार सर्वकाम फलप्रद। हे पुण्डरीकाक्ष, हजुरको जय होस्, हजुरको सदा सर्वदा विजय होस्, किनभने हजुरले भक्तहरूका जुन आरती छन्, कष्ट छन्, विपत्तिहरू छन्, ती सारा भक्तहरूका कष्ट विपत्तिहरूलाई समाप्त गरिदिनु भएको छ। आज हिरण्याक्ष जस्ता अत्यन्त बलवान दैत्यको सम्पूर्ण घमण्डलाई चकनाचूर बनाइदिनु भएको छ र ती सारा दैत्यका अभिमानहरूलाई आज चूर्ण चूर्ण हजुरले गर्नुभएको छ। हजुर सम्पूर्ण कामनाहरू पूरा गरिदिने, सम्पूर्ण मनोवाञ्छाहरू सिद्धि गरिदिने यस्तो दिव्य पुरुष परमात्मा हुनुहुन्छ। हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौं। नमो नमस्ते देवेश सृष्टि संहार कारक दानवानाम विनाशाय कृत नाना कृते प्रभो। हे देवदेवेश, सम्पूर्ण देवताहरूको पनि मालिक हुनुभएका, यो चराचर जगतको सृष्टि त्यसैगरी स्थिति र संहारको एक मात्र कारण हुनुभएका हे भगवान वराह, आज ठूला ठूला हिरण्याक्ष जस्ता दानवहरूलाई हजुरले समाप्त गर्नुभएको छ र यस्ता दानवहरूलाई, यस्ता दुष्टहरूलाई, पापीहरूलाई नाश गर्नका निमित्त विभिन्न किसिमका रूपहरू, विभिन्न किसिमका कर्महरू हजुरले सम्पादन गर्नुभएको छ। त्यसो भएको हुनाले हे प्रभु, हामीसँग हजुर प्रसन्न हुनुहोस् भनेर सारा देवता ऋषि सबैले भगवान वराहको दिव्य स्तुति गर्नुभएको छ। नमस्तुभ्यं भगवते जगदीशाय कुर्महे यस्यां भागा सर्वेहि जाता देवा सहस्रशः। भगवान वराहको दिव्य स्तुति गर्दै उहाँहरू भन्नुहुन्छ, हे भगवान, हे वराह, हजुरले यसरी चराचर जगतको रक्षाका लागि विभिन्न अवतारहरू धारण गर्नुहुन्छ। हजुर त परब्रह्म स्वरूप हुनुहुन्छ, जगदीश हुनुहुन्छ, चराचर जगतको मालिक हुनुहुन्छ र वास्तवमा हजुरको अंशबाट नै हामी सारा देवताहरू, ऋषि महर्षि इत्यादि सबै हजारौं अनन्त अनन्त यसरी खडा भएका छौं। हजुरकै दिव्य कृपाले हामीले आफ्ना आफ्ना कर्महरू गरिरहेका छौं। त्यसो भएको हुनाले हामीलाई हजुरको दिव्य कृपा बारम्बार प्राप्त भइरहोस् भनेर भगवान वराहको दिव्य स्तुति देवी भागवतमा सारा देवताहरू, ऋषि महर्षिहरू त्यहाँ गर्नुहुन्छ। भगवान वराहले पृथ्वीको जब उद्धार गर्नुभयो, जलमा ल्याएर पृथ्वीलाई स्थापित गरिदिनु भयो र त्यस पछाडि सम्पूर्ण चराचर जगतलाई दिव्य दृष्टि, दिव्य कृपा दृष्टि उहाँले जब प्रदान गर्नुभएको थियो, सम्पूर्ण ऋषि महर्षिहरू देवताहरू अत्यन्त प्रसन्न हुँदै, अत्यन्त सुखी हुँदै, आनन्दित बन्दै भगवान वराहको दिव्य स्तुति गर्नुहुन्छ श्रीमद् भागवतमा। जितम जितम ते जितव्यज्ञ भावन त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोम गर्तेषु निलिल्युरध्वरा तस्मै नमः कारण सुकरायते। भगवान वराहलाई सम्बोधन गर्दै सारा ऋषि महर्षिहरूले त्यहाँ स्तुति गर्नुभएको छ, हे भगवान, हे वराह, हजुर अजित हुनुहुन्छ। भगवान वराह चराचर जगतमा सबैभन्दा शक्तिशाली हुनुहुन्छ। भगवानलाई वास्तवमा कसैले पनि जित्न सक्दैन। त्यसो भएको हुनाले सारा ऋषि महर्षिहरूले भगवानलाई दिव्य सम्बोधन गर्नुभएको छ, हे अजित, हजुरको जय होस्, हजुरको विजय होस्, हजुरलाई कसैले पनि जित्न सक्दैन, हजुरले चराचर जगतका सम्पूर्णमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। हे अजित, हे भगवान, हे यज्ञपति, यज्ञको मालिक पनि हजुर नै हुनुहुन्छ। हजुर नभइकन यज्ञ पूरा हुन सक्दैनन्। यज्ञ भावना भनेर उहाँहरूले सम्बोधन गर्नुभएको छ, किनभने हजुरको जुन शरीर छ त्यो शरीर नै वेदत्रयी रूप छ। ऋग्वेद, यजुर्वेद, सामवेद स्वरूप, वेद स्वरूप विग्रह हजुरले धारण गर्नुभएको छ र यसरी जुन आफ्नो शरीरलाई हजुरले हल्लाइरहनु भएको छ, शरीरका ती प्रत्येक रौंहरूबाट दिव्य मन्त्रहरू प्रकट भइरहेका छन्। हे भगवान, हे वराह, हजुर यज्ञ स्वरूप हुनुहुन्छ, यज्ञको मालिक हुनुहुन्छ। हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौँ, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हजुरका प्रत्येक रोमकूपमा सारा यज्ञहरू रहेका छन्। प्रत्येक रोमकूपमा सम्पूर्ण यज्ञहरू लीन भइरहेका छन्। यद रोम गर्तेषु निलिल्यु रध्वरा, सम्पूर्ण अध्वरहरू, सम्पूर्ण यज्ञहरू यसरी हजुरका रोमकूपमा रहेका छन्। आज हजुरले पृथ्वीको उद्धार गर्नका निमित्त यस्तो किसिमको शौकर रूप धारण गर्नुभएको छ, वराह रूप धारण गर्नुभएको छ। त्यसो भएको हुनाले यस्तो मंगलमय विग्रह धारण गर्नुभएका हे भगवान वराह, हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौँ, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। सम्पूर्ण यज्ञ स्वरूप पनि हजुर नै हुनुहुन्छ, यज्ञका सारा सामग्रीका रूपमा पनि हजुर नै रहनु भएको छ। हे वराह भगवान, हजुरको यो दिव्य स्वरूपलाई कसैले पनि जान्न सक्दैन। नमो नमस्ते खिल मन्त्र देवता द्रव्याय सर्वक्रतवे क्रियात्मने वैराग्य भक्त्यात्मजयानुभावित ज्ञानाय विद्या गुरवे नमो नमः। हे वराह भगवान, वेदमा मन्त्रहरू रहेका छन्। त्यसैगरी मन्त्रका जो देवताहरू हुनुहुन्छ, यज्ञ गर्दाखेरि जे जस्ता द्रव्य सामग्रीहरू प्रयोग हुन्छन् र जुन यज्ञहरू गरिन्छ, त्यसैगरी यज्ञ गर्दाखेरि जे जस्ता कर्महरू गरिन्छन्, ती सम्पूर्ण रूपमा ती सम्पूर्ण कुराहरू हजुरकै स्वरूप हुन्। मन्त्र पनि हजुरकै स्वरूप हुन्, देवताहरू पनि हजुरकै स्वरूप हुनुहुन्छ, सारा द्रव्य सामग्री पनि हजुरकै स्वरूप हुन्, यज्ञ पनि हजुरकै स्वरूप हुन्, यज्ञमा गरिने सारा कर्महरू पनि हजुरकै स्वरूप हुन्। र यस्तो यज्ञ स्वरूप हुनुभएका हे भगवान वराह, हामी हजुरलाई बारम्बार प्रणाम गर्दछौँ। वैराग्य, भक्ति र मनको एकाग्रताद्वारा जुन हजुरको दिव्य ज्ञानको अनुभव सारा भक्तहरूले गर्नुहुन्छ, ज्ञानीहरूले गर्नुहुन्छ र वास्तवमा हजुरको स्वरूपलाई यस्तै छ भनेर कसैले पनि व्यक्त गर्न सक्नुहुन्न। केवल मनको एकाग्रताद्वारा, दिव्य ज्ञानको चिन्तनद्वारा, दिव्य भगवत चिन्तनद्वारा हजुरको स्वरूपको अनुभव गर्न सकिन्छ। त्यस्तो किसिमको हजुरको स्वरूप रहेको छ। तर त्यस्तो स्वरूपलाई पनि वाणीद्वारा, वाक्यद्वारा बाहिर प्रकट गर्न सकिँदैन। हे भगवान वराह, हजुर यसरी ज्ञान स्वरूप हुनुहुन्छ, सम्पूर्ण मन्त्र स्वरूप हुनुहुन्छ, सम्पूर्ण पदार्थ स्वरूप हुनुहुन्छ र यसरी चराचर जगतका सम्पूर्ण अज्ञानीहरूलाई हजुरले नै ज्ञान प्रदान गर्नुभएको छ। सम्पूर्ण ज्ञानको गुरु हुनुभएका, सम्पूर्ण विद्याको गुरु हुनुभएका, ज्ञानाय विद्या गुरवे नमो नमः भनिएको छ। ज्ञानको गुरुका रूपमा पनि हजुर नै रहनु भएको छ। सारा विद्या शिल्प इत्यादिको गुरुको रूपमा पनि हजुर नै रहनु भएको छ। यस्ता चराचर जगतका जो जगतगुरु वराह भगवान हुनुहुन्छ, हजुरलाई हामी बारम्बार प्रणाम गर्दछौं। विधुन्वता वेदमयं निजं वपुर जनस्तप सत्य निवासिनो वयं सटा शिखोद्धूत शिवाम्बु बिन्दुभिर विमृज्यमाना भृशमी सपाविता। हे भगवान, हे वराह, जब हजुरले यसरी वेदमय परम विग्रह, विशुद्ध सत्व विग्रह, यज्ञ विग्रहलाई हजुरले धारण गर्नुभएको छ र त्यो विग्रहलाई जब हजुरले हल्लाइदिनुहुन्छ, त्यसबाट जुन साना साना मसिना पानीका थोपाहरू खस्दछन्, ती पानीका थोपाहरूले आज सारा जनलोकहरू पनि सिंचित भइरहेका छन्, तपलोकहरू पनि सिंचित भइरहेका छन्, सत्यलोक पनि सिंचित भइरहेका छन्। त्यसैगरी सारा पृथ्वीका सम्पूर्ण भागहरू पनि सिंचित भइरहेका छन्। यसबाट हामीहरू अत्यन्त परम पवित्र बनिरहेका छौँ। हे भगवान, हे वराह, हामीलाई यस्तै पवित्रता, यस्तै शुद्धता दिएर, यस्तै शुद्धता प्रदान गरेर हामीहरूका हृदयमा भएका सम्पूर्ण अज्ञान रूपी अन्धकारहरूलाई हजुरले समाप्त गरिदिनुहोस्। श्रीमद् भागवत महापुराणमा भगवानका जो 24वटा अवतारहरूको त्यहाँ चर्चा गरिएको छ, त्यस्तो चर्चा गर्ने क्रममा भगवान वराह अवतारको दिव्य स्वरूपको चर्चा गर्दै त्यहाँ बताइएको छ, यत्रोद्यत क्षितितलोद्धरणाय बिभ्रत क्रोडिम तनुम सकल यज्ञमयी मनन्त अन्तर्महार्णव उपागतमादिदैत्यम तम दंष्ट्रयाद्रिमिव वज्रधरो ददार। जो अनन्त स्वरूप भगवान हुनुहुन्छ, उहाँले प्रलयका जलमा डुबेकी भगवती पृथ्वीलाई उद्धार गर्नका लागि समस्त यज्ञमय वराह शरीर ग्रहण गर्नुभएको थियो। सम्पूर्ण वेदमय विग्रह उहाँले धारण गर्नुभएको थियो। आदि दैत्य हिरण्याक्षलाई जलभित्र नै उहाँले समाप्त गरेर भगवती पृथ्वीलाई आफ्ना दाराहरूमा अड्याएर उहाँले बाहिर ल्याएर जलमा स्तम्भित गरिदिनु भएको थियो, जलमा स्थापना गरिदिनु भएको थियो। जसरी देवराज इन्द्रले आफ्नो वज्रद्वारा सारा पर्वतका प्वाखहरू, पर्वतका पखेटाहरूलाई समाप्त गरिदिनु भएको थियो, काटिदिनु भएको थियो, त्यसै गरी भगवान वराहले आफ्ना दाराहरूद्वारा हिरण्याक्ष जस्तो आदि दैत्यलाई टुक्रा टुक्रा पारेर समाप्त गरिदिनु भएको थियो। त्यस्तो सारा चराचर जगतमाथि कल्याण गर्ने, सारा चराचर जगतमाथि दया गर्ने भगवान वराहको हामी शरणमा परेका छौँ। भगवान वराहले हामी सबैको रक्षा गर्नुहोस्, भगवान वराहले हामीमाथि दिव्य कृपा गर्नुहोस् भनेर भगवान वराहको दिव्य स्तुति श्रीमद् भागवत महापुराणमा गरिएको छ। भगवान वराहले पृथ्वीलाई जब जलमा स्थापना गर्नुभयो, पृथ्वीको उद्धार गर्नुभयो, सम्पूर्ण चराचर जगतमाथि दिव्य कृपा दृष्टि प्रदान गर्नुभयो, सारा देवताहरू ऋषिहरू प्रसन्न हुँदै भगवान वराहको दिव्य स्तुति गर्दै उहाँहरू कामना गर्नुहुन्छ। सबै बत भ्रष्ट मतिस्तवै सते यकर्मणां पारम पार कर्मण यद्योग माया गुणयोग मोहितम विश्वम समस्तम भगवन् विधेयसम। हे भगवान वराह, हजुरका जुन दिव्य स्वरूप छन्, हजुरका जुन दिव्य कर्महरू छन्, हजुरका दिव्य गुणहरू छन्, त्यस्ता दिव्य गुण कर्महरू जसले म जान्दछु, भगवान वराहका दिव्य स्वरूपको म साक्षात्कार गर्न सक्दछु भनेर यस्तो किसिमको अभिमान जुन पुरुषहरूले, जुन मान्छेहरूले गर्दछन् भने त्यस्ता मान्छेहरूको बुद्धि नष्ट भएको छ भनेर बुझ्नु पर्दछ। किनभने हजुरले यस्ता यस्ता अद्भुत कर्महरू सम्पादन गर्नुभएको छ। हजुरका कर्महरूको कुनै पार छैन, हजुरका कर्महरूको कुनै सीमा छैन, हजुरका कर्महरूको कुनै गणना छैन। त्यसो भएको हुनाले हजुरका कर्महरूलाई, हजुरका कर्मका रहस्यहरूलाई कसैले पनि जान्न सक्दैनन्। हजुरले जुन दिव्य योग मायालाई धारण गरेर सत्वादि जुन सत्व रज तम जस्ता गुणहरू छन् ती गुणहरूलाई लिएर जुन कर्महरू सम्पादन गर्नुभएको छ, संसारका सम्पूर्ण प्राणीहरू त, संसारका सम्पूर्ण जीवहरू त हजुरका तिनै सत्व रज तम त्रिगुणमयी मायामा नै मोहित भइरहेका छन्। हजुरको कर्मको विशुद्ध रहस्य कसैले पनि जान्न सक्दैन। त्यसो भएको हुनाले हे प्रभु, हामीहरू सबै हजुरका शरणमा परेका छौँ। हामीहरूमाथि हजुरले दिव्य कल्याण प्रदान गर्नुहोस्, दिव्य कृपाको वर्षा हामीहरूमाथि हजुरले प्रदान गर्नुहोस्। परम दयामय भगवान वराहका यी दिव्य गुण चिन्तनहरू, भगवान वराहका गुणानुवादहरू हामीहरूले गरिरहनु पर्दछ। आज वराह जयन्तीका यी परम पावन अवसरमा हामीले भगवान वराहको प्रेममयी विशुद्ध भक्ति प्राप्त गर्न सक्नु परेको छ। चराचर वन्दित भगवान वराहका दिव्य गुणानुवाद गर्दै, भगवान वराहको पूजा गर्दै, भगवान वराहका स्तुतिगान गर्दै यथायोग्य तत्परता पूर्वक हामीले भगवान वराहको सेवा गर्न सक्यौं, भगवान वराहको चिन्तन गर्न सक्यौं भने हामीले परमानन्द प्राप्त गर्न सक्नेछौं। भगवान वराहको दिव्य कृपाद्वारा दिव्य भावको स्फुरण हामीलाई प्राप्त हुन सक्नेछ र भगवानको अलौकिक कृपा सुधाको रसास्वादन गर्दै यस संसारमा भगवानका दिव्य चिन्तनहरूमा मग्न भएर अन्तमा हामीले भगवान वराहको दिव्य कृपाद्वारा दिव्य भगवत लोक प्राप्त गर्न सक्नेछौँ। भगवत चरणानुरागी सम्पूर्ण भक्त महानुभावहरूले, सम्पूर्ण साधकहरूले भगवान वराहका दिव्य गुण चिन्तनमा आफूलाई संलग्न गराउनु पर्दछ र भगवत भक्तिका जे जस्ता बाधक यी भोगहरू छन्, संसारका विषयहरू छन्, यी विषयहरूका चिन्तनलाई हामीले बिस्तारै बिस्तारै हटाउँदै जानु पर्दछ। आज वराह जयन्तीका परम पावन अवसरमा सच्चिदानन्द घन परमात्मा भगवान वराहका यी दिव्य चरित्रहरू मैले यथामति प्रस्तुत गरेको छु। भगवान वराहका यस्ता दिव्य चरित्रहरूको गुणानुवाद गर्दै, भगवान वराहको चिन्तन गर्दै आजको यस दिनलाई हामी परम पावन बनाऊ भन्ने यही म विशेष सम्पूर्ण दर्शक महानुभावहरूमा आग्रह गर्दै भगवान वराहका चरणारविन्दमा मेरा आजका यी सारा वाणीहरूलाई समर्पण गर्दछु। ओम वराहाय नमः।